स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधिको उत्पादन बढाई बाहिरी मुलुकबाट हुने आयात बन्द गर्न जरुरी रहेको बताएका छन्। बुधबार सिंहदरबार वैद्यखानाको 30औं वार्षिक उत्सव समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। सरकारले 753वटै पालिकामा आयुर्वेद औषधि बिक्री गर्दै आएको भए पनि 90% आयुर्वेदिक औषधि भने बाहिरबाट आयात गर्नु परेको बताएका छन्। वैद्यखानाले माग पूरा गर्न सके बाहिरी मुलुकबाट आयात हुने औषधि बन्द गर्ने समेत बताए। उनले औषधिको उत्पादन बढाए बिक्री गर्ने व्यवस्थित वातावरण सरकारले बनाउने प्रतिबद्धता जनाएका छन्। उनले वैद्यखानालाई आत्मनिर्भर बनाउन सरकारको तर्फबाट गर्नुपर्ने आवश्यक काम गर्न मन्त्रालय तयार रहेको समेत बताएका छन्।
त्यसैले यसको उत्पादन तुरुन्तै वृद्धि गरौँ। अब निवृत्त हुनुभएपछि अब त्यो चाहिँ जुन ग्रान्ट, जुन सहुलियत यहाँहरूले सुविधा प्राप्त गर्ने हो त्यो प्राप्त हुन सकेको छैन। म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यसैले उत्पादन गरेर कमाई नगर्ने हो भने तपाईँहरूले निवृत्त भएपछि प्राप्त गर्ने सुविधा प्राप्त गर्न सक्नुहुन्न। राज्यले त्यो सबै दायित्व घाटामा जाने, त्यो सबैलाई पुर्ताल गर्दै जाने, अब जुन लक्षित समूह हो त्यसलाई केही पनि गर्न नसक्ने, हामीले यी संस्थाहरूलाई यही ढङ्गबाट यसलाई टालटुल गरेर लगिरहने स्थिति बन्दैन। हामीले निर्यात गर्ने क्षमता बढायौँ भने यो संस्था एकदमै छिटो समृद्ध हुन्छ, यहाँ काम गर्नेहरूको सामाजिक प्रतिष्ठा बन्छ।
काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले सरकारले सिंहदरबार वैद्यखाना सञ्चालन गर्न नसके काठमाडौँ महानगरपालिकालाई सञ्चालनको जिम्मेवारी दिन आग्रह गरेका छन्। सिंहदरबार वैद्यखाना सरकारले पूर्ण रूपमा सञ्चालन गर्ने जिम्मेवारी लिनुपर्ने शाहको भनाइ छ। उनले बिक्री हुने कुरा घाटामा जान नसक्ने भन्दै औषधि उत्पादन बढाएर अर्थतन्त्रमा टेवा पुर्याउन सकिने बताए। मेयर शाहले देश किन डुब्यो भन्ने कुराको जानकारी पाउन सिंहदरबार वैद्यखाना आएर हेर्दा स्पष्ट हुने बताएका छन्। उनले सरकारी 90% उद्योगहरू लिजमा दिएर बेचेको समेत बताएका छन्। उनले लिजमा दिन नसके निजी संस्थाको प्रभाव र दबावमा आएर सरकारी उद्योगहरूलाई डुबाइने गरेको बताएका छन्। उनले 58-59 सालमा यहाँको बजेट 5 करोड पाउने सिंहदरबार वैद्यखानाको अहिलेको बजेट 1 करोड पनि नरहेको बताएका छन्। सरकारले 50 करोड बजेट छुट्याए पनि कम हुने ठाउँमा बजेट नै नहुनु दुखद भएको बताए।
देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ, यो देशको विभिन्न उत्पादन गर्ने सरकारी फ्याक्ट्रीहरू, सरकारले चलाएका विभिन्न उद्योगहरू कसरी डुब्छन् भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। यो सरकारले हाम्रो भनौँ न अब 90% सरकारी निकाय कि त लिजमा दिइन्छ, लिजमा दिएर बेचिन्छ, लिजमा दिन सकिएन भने प्राइभेट संस्थाको प्रभाव र दबाबमा आएर त्यसलाई डुबाइन्छ। 58-59 सालमा यहाँको बजेट 5 करोड थियो, अहिले 1 करोड छ। इन्फ्लेसन रेट हेर्ने हो भने अहिले यहाँको बजेट 50 करोड पनि कम हुन्थ्यो होला, त्यो हिसाबको देखिन्छ। औषधि पहिला पहिला यो ठाउँमा खाली क्षेत्र धेरै थियो, यहाँनिर अलिक खाली, यता बिचमा पनि खाली थियो, यता पनि खाली थियो, औषधि चाहिँ धेरै उत्पादन हुन्थ्यो। अहिले जता पनि भवन छ, औषधि चाहिँ छैन। फेरि
अर्थ समितिका सभापति सन्तोष चालिसेले देशमा सबैभन्दा ठूलो आवश्यकता इमान्दारिता भएको बताएका छन्। सिंहदरबार वैद्यखानालाई सबै मिलेर सञ्चालन गर्नुपर्ने उनको भनाइ छ। 375 वर्ष अघि स्थापना भएको सिंहदरबार वैद्यखाना अहिले धराशायी बन्नु दुखद भएको चालिसेले बताए। उनले 150 किसिमका औषधिहरू बनाउने वैद्यखाना अहिले शून्य सरह बन्नु दुःख लागेको बताएका छन्।
सबैभन्दा महत्त्वपूर्ण कुरा 375 वर्ष अगाडि स्थापना भएको, प्रताप मल्लले स्थापना गरेको, कुनै बेला 150 किसिमका औषधिहरू व्यापक रूपमा बन्ने गरेको संस्था आज धराशायी भएको कुरा सर्वविदित हामी सबैको मुखबाट बोलिसक्यौँ। धेरै समय धराशायी भएको चिजलाई चाँडैभन्दा चाँडै उठाएर दौडाउन चाहिँ सकिँदैन। प्रयास ठुलो कुरा हो, आज प्रयास भएको छ।
सभापति चालिसेले एउटा गरौँ भन्ने व्यक्तिले अर्को काम गर्ने व्यक्तिलाई सहयोग गर्नुपर्ने बताएका छन्।